नमस्ते साथीहरू, ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट आज पनि मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। आज मैले विशेष गरी कोशी प्रदेशले सञ्चालन गरेको प्राविधिक सहायक शिक्षा मा के कस्ता प्रश्नहरू र ती प्रश्नहरूको सम्भावित उपयुक्त उत्तर के के हुन सक्छन् भन्ने विषयवस्तु चाहिँ तपाईहरु समक्ष मैले पस्काउने अनुमति चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सुरु गरौँ ढिलो नगरिकन। विद्यालयको दैनिक कार्यतालिका निर्माण गरी कार्यान्वयन गराउने जिम्मेवारी कसको हो? अब चारवटा अप्सनहरूमध्ये प्रधानाध्यापक अथवा प्रधानाध्यापक चाहिँ सही उत्तर हो। नम्बर 2, शिक्षकको पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षकहरूको 15 दिने सेवा प्रवेश तालिम कुन मोडेलबाट सञ्चालन गरिन्छ? यो फेस टु फेस, अनलाइन अथवा ब्लेन्डेड है। नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सामुदायिक विद्यालयको शिक्षकको स्थायी नियुक्ति कसले गर्दछ? यसको सही उत्तर हो सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हैन। स्थायी नियुक्ति भनेको चाहिँ सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले हैन, इकाइ प्रमुखले चाहिँ यो स्थायी नियुक्ति दिने प्रावधान शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार छ है। नम्बर 4 मा जाउँ। कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने शिक्षक बढुवामा तालिम बापत कति अङ्क पाउने व्यवस्था गरिएको छ? यसको सही उत्तर हो 10 अङ्क। नम्बर 5, पेशागत तालिमका लागि शिक्षकको छनौट कसले गर्दछ? यो प्रश्नको सही उत्तर हो स्थानीय पालिका अथवा शिक्षा शाखा हैन। शिक्षा शाखाले चाहिँ पेशागत तालिमका लागि शिक्षकको छनौट गर्ने गर्दछ, स्थानीय पालिकाको शिक्षा शाखाले अथवा पालिकाले भन्दा पनि हुन्छ हैन। नम्बर 6, तालिमबाट प्राप्त हुने सबैभन्दा उच्चतम परिवर्तन तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर हो व्यवहारमा परिवर्तन। नम्बर 7, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? यो धारा 39। अब यो 46वटा मौलिक हकहरू सम्झिने तरिका पनि मैले यस च्यानलमा उपलब्ध गराइसकेको छु। तपाईहरुले यो च्यानललाई भिजिट गरेर उक्त विषयवस्तुहरूलाई खोज्न सक्नुहुन्छ है। कसरी सूत्रबद्ध रूपमा अध्ययन गर्ने भन्ने विषयवस्तु मैले अपलोड गरिसकेको छु। नम्बर 8 मा जाउँ। सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 कुन सम्मेलनसँग सम्बन्धित छ? यसको सही उत्तर हो डकार सम्मेलन हैन। नम्बर 9, सन् 1994 मा भएको स्पेनको सालामाङ्का सम्मेलन कुन पक्षसँग सम्बन्धित छ? यसको सही उत्तर हो समाहित शिक्षा। नम्बर 10 मा जाउँ। विद्यालय क्षेत्र विकास योजना 2073-73-80 को उद्देश्य तलका मध्ये कुन हो? दिएका अप्सनमध्ये समता सही उत्तर हो। नम्बर 11, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गतको प्राविधिक डिप्लोमा तहको अध्ययनको अवधि कति रहेको छ? यसको सही उत्तर हो 36 महिना। शिक्षा 12 नम्बरमा जाउँ। शिक्षामा महिलाको लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको हो? यसको सही उत्तर हो युनिसेफ अथवा युनेस्कोले हो। 13 नम्बरमा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 अनुसार उच्च शिक्षा कस्तो हुने प्रावधान छ? यो प्रश्नको सही उत्तर हो योग्यताका आधारमा सबैलाई समान हैन। नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास बाल बालिकाको कुन पक्षको विकाससँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हो सर्वाङ्गीण विकास। नम्बर 15, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर हो 2075 6/2। नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्थामा कुन पर्दैन? यसको सही उत्तर हो शिक्षक सरुवा हैन। शिक्षक सरुवा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत पर्दैन हैन। यो तपाईहरुले बुझ्नुपर्छ। शिक्षक सरुवामा तर अहिले एकदमै पालिकाले चाहिँ ठुलो भएर हैन, पालिकाले रोक्ने गर्दछ के शिक्षकहरूलाई चाहिँ यति वर्षसम्म यो पालिकाबाट अन्य पालिकामा अथवा यो जिल्लाबाट अर्को जिल्लामा चाहिँ सरुवा दिन हुँदैन, गर्न मिल्दैन भनेर चाहिँ यो खालको एक खालको चाहिँ अधिकार जमाएको छ, तर यो बिल्कुलै नियम विपरीत रहेको कुरा पनि हामीले बुझ्नुपर्दछ हैन। ठिक छ, यो विषयवस्तु हामीले बुझौँ र धेरैले बुझिसकेका पनि छौँ। नम्बर 17 मा जाउँ। नेपालको संविधान बमोजिम सङ्घको अधिकारको सूचीमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय कति अनुसूचीमा रहेको छ? यसको सही उत्तर हो अनुसूची 5। नम्बर 18, सरकारी कागज धुल्याउने नियमहरू 2027 बमोजिम उपयोगी अभिलेखलाई कति वर्षपछि धुल्याउन सकिन्छ? उपयोगीलाई 10 वर्षपछि है। नम्बर 19, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 अनुसार आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्नका लागि उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमा पूर्वानुमान चालु आवकको अहिलेसम्म गरिसक्नुपर्ने व्यवस्था छ। यो चैत्र 15 सम्म है। क्वेसन एकदम लामो छ, एकपटक तपाईँहरूले आफैले पनि अध्ययन गर्नुहोला। नम्बर 20, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 5 लाखदेखि 10 लाख रुपैयाँसम्म रिस्वत लिने राष्ट्रसेवकलाई कति कैद हुने व्यवस्था गरेको छ? यसको सही उत्तर हो 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म। नम्बर 21, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? यो भनाइ जोन डिबेको हो। संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? परम्परागत कार्यसँग सम्बन्धित छ है। संस्कृतिको हस्तान्तरण चाहिँ शिक्षाको परम्परागत कार्यसँग सम्बन्धित छ। नम्बर 23, कुन राणा प्रधानमन्त्रीले संस्कृतलाई मृत भाषा भनेका थिए? पद्म शमशेर। यो पद्म शमशेरले संस्कृत भाषालाई चाहिँ मृत भाषा भनेका थिए। नम्बर 24, शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनुसार तलका मध्ये कुन आधारभूत तह कक्षा 1 देखि 8 सम्मको सक्षमता हो? 8 को सक्षमता हो। यसको सही उत्तर हो देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास। नम्बर 25, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 दोस्रो वर्षमा कति जिल्लामा लागू भएको थियो? यो दोस्रोमा चाहिँ 13 हैन, 13 जिल्लामा चाहिँ लागू भएको थियो। नम्बर 26, मानव वृद्धिका विशेषतामा तलका कुन पर्दैन? यो निरन्तर चलिरहने प्रक्रिया हैन, वृद्धि चाहिँ निरन्तर चलिरहँदैन, बरु विकास निरन्तर चलिरहने प्रक्रिया हो, तर वृद्धि चाहिँ निश्चित समयावधि पश्चात रोकिने गर्दछ। यसको अर्थमा निरन्तर चलिरहने प्रक्रिया अप्सनहरूमध्ये यो चाहिँ सही उत्तर हो। नम्बर 27, मानिसको व्यवहारमा आउने गुणात्मक तथा गतिशील परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ। गुणात्मक तथा प्रगतिशील परिवर्तन भनेको सिकाइ हो हैन। नम्बर 28, किशोरावस्थालाई तुफान र वा तनावको उमेर भनेर नामाकरण कसले गरेका हुन्? यसको सही उत्तर हो स्टर्नले हल। स्टर्नले हलले चाहिँ यो नामाकरण गरेका थिए। नम्बर 29, वृद्धि र विकास बीचको समानतामा तलका कुन वाक्यांश मिल्दैन? यो दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ। यो वाक्यांश चाहिँ एकदमै नमिल्ने अप्सन हो। नम्बर 30, सिकाइ आदत, ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो। यो कसको परिभाषा हो? Crow and Crow. अन्तर्दृष्टिको विकासमा संलग्न तत्त्व तलका मध्ये कुन हो? माथिका सबै भन्ने अप्सन चाहिँ सही उत्तर हो है। चेक गर्नुहोला तपाईँहरू आफैले। कार्यपरक सिकाइ सिद्धान्तले जोड दिएको पक्ष तलका मध्ये कुन हो? यो प्रतिक्रिया हैन। तलका मध्ये 33 नम्बरमा जाउँ है। त्यसले तलका मध्ये उत्प्रेरणाको आधारभूत तत्त्व कुन होइन? यो कार्य हो। नम्बर 34, सिकाइद्वारा प्राप्त भएका ज्ञान, सिप, अनुभव, प्रवृत्ति आदि स्मृति चिन्हको रूपमा मस्तिष्कमा सञ्चित रहनुलाई के भनिन्छ? यो धारण हैन, धारण चाहिँ सही उत्तर हो। नम्बर 35, शैक्षिक योजनाको सम्बन्धमा तलको कुन भनाइ अप्रासङ्गिक छ? शैक्षिक इतिहास समावेश दस्तावेज। नम्बर 36, सिकाइ सहजीकरणपछि विद्यार्थीले प्राप्त गर्ने ज्ञान, सिप र अभिवृत्तिहरू पाठ योजनामा कहाँ समावेश हुन्छ? यो उद्देश्यमा समावेश हुन्छ। नम्बर 37, सम्बन्धित तहको उमेर समूहभित्रको विद्यार्थी सङ्ख्यालाई सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपातलाई के भनिन्छ? खुद भर्ना दर। सम्बन्धित तहको उमेर समूहभित्रको विद्यार्थी सङ्ख्यालाई सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपातलाई चाहिँ खुद भर्ना दर भनिन्छ। शिक्षकहरूको रुचि, क्षमता र योग्यता अनुसारको कार्ययोजना कुन हो? साप्ताहिक कार्यतालिका हो। यो चाहिँ सही उत्तर हो।
विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण कुन हो? यो प्रश्नको सही उत्तर हो गत वर्षको योजनाको समीक्षा। नम्बर 40, विद्यार्थीलाई गृह कार्य दिनुको प्रमुख उद्देश्य अभ्यास मार्फत सिकेका कुरालाई चिरस्थायी बनाउन, हैन, गृह कार्य दिने प्रचलन छ। नम्बर 41, मूल्याङ्कन शैक्षिक मापनको समानार्थ हो। यो परिभाषा तलका मध्ये कुन विद्वानको हो? यो थर्नडाइक र हेगलको हो। तलका मध्ये कुन विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्व हो? प्रश्नहरूमा समानता हो यो चाहिँ। नम्बर 43, परीक्षणमा विश्वसनीयता र वैधता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? यो वस्तुगत परीक्षा हो। स्थान निर्धारणका लागि गर्ने मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? विद्यार्थी भर्नाको आधार तयार गर्नु, हैन। नम्बर 45, अक्षराङ्कन प्रणालीमा विद्यार्थीले कुनै विषयको परीक्षामा 70 देखि 80% भन्दा कम अङ्क प्राप्त गर्दा निजको उपलब्धि स्तरको व्याख्या तलका मध्ये कुन शब्दले गरिन्छ? यसको सही उत्तर हो उत्कृष्ट। विद्यार्थीको प्रयोगात्मक परीक्षा किन लिइन्छ? सिप परीक्षण गर्न। किन लिइन्छ? सिप परीक्षण गर्न। सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ? समावेशी शिक्षासँग सम्बन्धित छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा विषयगत रूपमा आवश्यक शैक्षिक सामग्रीको व्यवस्था बालमैत्री विद्यालयको कुन पक्षसँग सम्बन्धित छ? यसको सही उत्तर हो विद्यालयको भौतिक अवस्था र शिक्षण सिकाइ प्रक्रिया। वार्षिक पाठ योजना निर्माण गरी प्रयोग गर्न लगाउने जिम्मेवारी तलका मध्ये कसको हो? प्रधानाध्यापकको हो। कुनै एक शिक्षकले एकै घन्टीमा एउटै कक्षामा एकभन्दा बढी कक्षाको विभिन्न सिकाइ क्षमता भएका विद्यार्थीलाई राखी सहजीकरण गर्नु कुन शैक्षिक सङ्गठन हो? बहुकक्षा स्तर शिक्षण। ओके, आज मिति 2081 को चैत्र महिनाको 31 गते कोशी प्रदेश लोकसेवा आयोगले सञ्चालन गरेको प्राविधिक सहायक शिक्षा अथवा प्राविधिक सहायक प्रास पनि भनिन्छ हैन। प्राविधिक सहायकको परीक्षा तपाईहरुको के कस्तो रह्यो, तपाईहरुले आफ्नो उत्तरहरू कन्फ्युजमा हुनुहुन्छ भने करेक्सन गर्न सक्नुहुन्छ हैन। यी प्रश्नहरूको सम्भावित उत्तरहरू चाहिँ यो भिडियो सामग्रीमा लिएर उपस्थित भए र यो गुरुमन्त्र एकाडेमीको एकदमै परिचित गुरुले चाहिँ यो तयार गर्नुभएको यो सामग्री तपाईहरुलाई उपयोगी हुन्छ भन्ने उद्देश्यले पनि राखेको हो। ओके, thank you. अन्तिमसम्म हेरेर साथ दिनुभयो र च्यानललाई पुनः सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीले तपाईहरुलाई यस्तै नै उपयोगी भिडियो सामग्रीहरू उपलब्ध गराउँदै आइरहेका छौँ। Okay, thank you.